आज प्रहरीले पहिला लाठीचार्ज अलिअलि गरेको देखिन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नेतालाई नि कमल थापा घिस्याएर गाडीमा हालेको लछार पछार गर्दै भेनमा हालेर लगेको देखिन्छ, दृश्यले त्यही देखाउँछ।
यो अवस्थाले त अब मुठभेड अलिकति दबावसहित हुन्छ कि त?
अब आज जुन मुठभेडको स्थिति सिर्जना भयो, झन्डै झन्डै अब त्यहाँ उत्तेजित चाहिँ तपाईँको चाहिँ दुवै पक्ष भइदिएको भए ठुलो चाहिँ दुर्घटना हुने सम्भावना त्यहाँ देखिन्थ्यो।
राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ। खास लडाइँ भोलिबाट सुरु हुन्छ। हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँहरू? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु गरौँ।
बुद्धको देशमा दैनिक जस्तो यो चाहिँ तपाईँको चाहिँ द्वन्द्व होइन, आम हडताल यस्ता किसिमका चाहिँ नाराबाजी यो कहिलेसम्म चाहिँ सुहाउँछ? अब यसैपालि राजा आफै चाहिँ नारायणी छिरे, हेर्नुहोस् पूजा आराधना गरे। अब आज सुनेअनुसार त्यो ढोकामा भोटे तालचा लगाइसक्यो, अब त्यो छुरी ठाउँ छैन। त्यस पछाडि लगत्तै हिमानी चर्चको तर्फबाट दरबारभित्र नै चाहिँ दीपावली गर्ने होइन, चाहिँ तपाईँको चाहिँ अब चाहिँ क्षमा पूजा के के हो गर्ने भन्ने कुराहरू आयो। अलिक गणतन्त्रवादीहरू पनि दीप प्रज्वलन गर्ने, यता पूजा आराधना गर्ने नारायणटीभित्र छिरेर भनिसके पछाडि अब चाहिँ तपाईँको चाहिँ नारायणटीमा चाहिँ बसेर सिरपेच लाउने चाहिँ ग्रान्ड डिजाइन हो कि भन्ने चाहिँ त्यो चिन्ता, त्यो आशंका राजावाद के अरे गणतन्त्रवादीहरूलाई भयो। साँच्चै यसपालि चाहिँ अन्तिम धक्का दिने हिसाबले नै राजावादीहरू लाग्यो कि क्या हो। अब टेबलमा बसौँ, वार्ता गरौँ। आखिरी तिनजना नेता र अर्को एकजना चाहिँ राजाको प्रतिनिधि बन्ने बस्ने बित्तिकै समस्याको समाधान आइहाल्छ। अहिले पनि समय घड्किसकेको छैन। सडक र चाहिँ तपाईँको चाहिँ सदन, यो दुवै क्षेत्रबाट चाहिँ जनताको समस्या समाधान हुनुपर्छ। पटक पटक परीक्षण भएर असफल भएका नेताहरूलाई फेरि नेतृत्व मानेर, चाहे त्यो गणतन्त्रवादी होस् चाहे त्यो राजावादी होस्, उनलाई चाहिँ हामीले स्वीकार गर्न सक्दैन।
सेनाजी स्वागत छ।
धन्यवाद, नमस्कार।
आज सदा चाहिँ चौथो दिन पनि राजावादीहरूले प्रदर्शन गरिरहेछन् र यो अवस्थामा आज 3 दिनसम्म भइरहेको शान्तिपूर्ण आन्दोलन आज तनावग्रस्त अवस्थामा रणमैदान बनाएको छ नारायण चौर, जसमा राप्रपा नेपालका अध्यक्ष कमल थापा समेतलाई झुन्ड्याउँदै पक्राउ गरेर लगेको दृश्य अहिले भाइरल भइरहेछ। यसले अब राजावादीहरू झन् उग्र हुने सङ्केत उनीहरूले लिङदेनले गरिसकेका छन्। अब उपत्यका बन्ददेखि नेपाल बन्दै गर्ने घोषणा गर्ने मानौँ ससम्मान रिहा नगरेसम्म भन्ने किसिमको उनको कारण छ। के अब साँच्चै जनआन्दोलन भाग 2 को प्रकरण हुन लागेको हो, के लाग्छ?
अब हेर्नुहोस्, राजावादीहरूले जुन ढङ्गले 15 गतेदेखि जुन दिन गणतन्त्र दिवस मनाउँदै थियो त्यही दिनदेखि नै राजसंस्था पुनर्स्थापना निमित्त भनेर कि नवीनतम समझदारीमा आऊ, होइन भने हामी चाहिँ जनआन्दोलन चाहिँ दुई चाहिँ गर्छौँ भन्ने ढङ्गले र जसरी पनि राजालाई नारायणी दरबारभित्र छिराउँछौँ भन्ने ढङ्गले आन्दोलनको चाहिँ तपाईँको चाहिँ पूर्व तयारीका साथ गरेको देखियो। 15 गते उत्साहजनक उपस्थिति देखियो देशैभरबाट। 16 गते अलि घट्दै गयो, 17 गते अलि घट्दै गयो, आज अलि चाहिँ तपाईँको चाहिँ घट्दै गएको देखियो। र राजावादीहरू पनि अब निषेधित क्षेत्र तोडेर सरकारले भनेको निषेधित क्षेत्र हामी मान्दैनौँ भन्ने ढङ्गले अब मुठभेडको स्थितिमा जाने ठाउँमा राजावादीहरू पुगेको जस्तो देखिन्छ। अब त्यस सिलसिलामा आज राप्रपा नेपालका अध्यक्ष कमल थापा, उनलाई उनी पूर्व गृहमन्त्री पनि र पूर्व चाहिँ तपाईँको चाहिँ गणतन्त्र आइसके पछाडि पनि उनी चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका नेतालाई अब आज प्रहरीले पहिला लाठीचार्ज अलिअलि गरेको देखिन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नेतालाई नि पक्रेर भेनमा हालेर लछार पछार गर्दै भेनमा हालेर लगेको देखिन्छ, दृश्यले त्यही देखाउँछ। अब यहाँ म के देख्छु भन्दा एउटा कुरो पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कमल थापालाई राजतन्त्रले के दिएन, गणतन्त्रले के दिन बाँकी रह्यो, दुवै व्यवस्थाबाट तर मारेको मान्छे भनेको कमल थापा हो।
दुवै व्यवस्थाबाट। हिजो गणतन्त्र ल्याउने समयमा पनि उनी गृहमन्त्री थिए, उनले मजाले दमन गरेका थिए त्यति बेला पनि।
एकदमै हो, मजा
हेर्नुहोस् होइन, दैनिक हेलिकप्टरमा चाहिँ हिँड्ने र वस्तुस्थिति बुझ्ने, दमन गर्ने, दरबारमा आएर रिपोर्टिङ गर्ने र केही भएको छैन सरकार भन्ने दमन गर्ने। अब अहिले गणतन्त्र आइसके पछाडि पनि उनी निर्वाचनमा गए, जनताले चाहिँ 24-24 सिट समानुपातिक चाहिँ तपाईँको भोट दिए। त्यस पछाडि 72 सालमा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै उनी चाहिँ ठाडो खुट्टा लाएर चाहिँ कम्मर कसेर गणतन्त्रको उप प्रधानमन्त्री खान गए। अब हामीले कसलाई पत्याउने? आज सडकमा घिस्याएर गाडीमा हालेको कमल थापा कुन कमल थापा हो? अनि हिजो गणतन्त्रको लागि भनेर आन्दोलन गर्दै गर्दा आकाशबाट हेलिकप्टर घुम्दै घुम्दै तल जनतालाई यसरी नै घिसियाएर होइन गोली हान्न आदेश दिएर चाहिँ तपाईँको चाहिँ जनताको कत्लेआम गर्ने कमल थापा कुन कमल थापा हो? अनि अर्को अस्ति भर्खरको निर्वाचनमा एमालेसँग लौ न प्रभु मलाई सूर्य चुनाव चिन्ह दिन पर्यो भनेर हेटौँडामा गएर निर्वाचनमा सूर्य चुनाव चिन्हबाट लडेर अनि हारिसके पछाडिको कमल थापा कुन कमल थापा हो? त्यस पछाडि पार्टीको अध्यक्षबाट पनि हारिसके पछाडि अब मलाई राजा चाहिँदैन, राजाले मलाई चाहिँ तपाईँको चाहिँ कोखामा छुरी हाने भन्ने कमल थापा कुन कमल थापा?
हो।
अब यो चार किसिमको कमल थापा यहाँ देखियो क्या। हेर्नुहोस्, हिजो राजसंस्था भएको बेलाको कमल थापा हेर्नुहोस्, जहिले पनि सत्तामा, जहिले पनि सांसद होइन। अनि गणतन्त्र आइसके पछाडिको कमल थापा, 79को निर्वाचनमा सूर्य चुनाव चिन्ह लिएर उठेको कमल थापा कुन कमल थापा हो? त्यस कारणले गर्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, यिनीहरू राजावादी होइन, यिनीहरू अवसरवादी हो। राजावादी जो जनता स्वतन्त्र सडकमा आएका छन् उनीहरू राजावादी नै हो। जो चाहिँ राजाको एजेन्डा बोकेर आएका छन्, राष्ट्रिय झन्डा मुनि आएका छन्, उनीहरूलाई राजावादी भन्न सकिन्छ। तर कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट लगायत नवराज सुवेदी उहाँहरूलाई कमल चाहिँ तपाईँको राजावादी भन्न सकिँदैन, उनीहरू अवसरवादी हो।
तर कमल थापा अहिले आएका हुन् त लिङ्गदेनसँग मिलेर, बिचमा मिलेका थिएन, अहिले त एक भएका छन् यिनीहरू सबै। त्यो हिसाबमा कमल थापा आज हाइलाइट भयो, जबकि उनको इतिहास तपाईँले भनिहाल्नुभयो। यो अवस्थाले त अब मुठभेड अलिकति दबाबसहित हुन्छ कि त भन्ने किसिमको भयो नि त।
होइन, राज्यले दमनै गर्छ। त्यति बेलाको राज्यले पनि दमनै गरे हो 62-63मा। हेर्नुहोस्, अब अहिले पनि राज्यले दमन गर्छ। त्यसमाथि पनि आज नारायणी चौरबाट सिधा चाहिँ तपाईँको बलुवाटारतिर प्रवेश गर्न थालिसके पछाडि दमन भएको भन्ने छ। त्यस कारणले गर्दाखेरि आन्दोलन शान्तिपूर्ण ढङ्गले भइरहेको थियो। हामीले पनि भनेका थियौँ शान्तिपूर्ण ढङ्गले हुनपर्छ, राज्यले पनि बल प्रयोग नगरोस्, आन्दोलनकारीहरूले पनि अराजक गतिविधि नगरोस्, यो हाम्रो चाहना थियो। हेर्नुहोस्, र हामीले उति बेला पनि के भनेका थियौँ भन्दा भाटभटेनी जस्तो चाहिँ सुपर मार्केट होइन, एउटा व्यवसायीको व्यवसायमाथि क्षति गरेर होइन, भाटभटेनीमा ढुङ्गा हानेर रक्सी चोरेर त्यो चाहिँ तपाईँको फ्रिज ल्याएर चाहिँ तपाईँको बाटोमा ल्याएर पछारेर होइन, त्यत्रो चाहिँ तपाईँको चाहिँ करिब करिब करोडको नोक्सान गरेर त राजा आउने होइन नि। राजा आउन त एजेन्डा सहित आउन पर्यो। राजाले पनि एउटा चाहिँ तपाईँको रोडम्याप तयार गर्न पर्यो। रोडम्याप तयार नगरेकै कारणले गर्दा अहिले हेर्नुहोस् काठमाडौँको स्थानीयहरू कोही पनि सडकमा आएनन्। यो पनि चाहिँ तपाईँको आश्चर्यजनक कुरा छ। किन भन्दा काठमाडौँको स्थानीयहरू जसरी गुठी विधेयकमा एकजुट भएर आएका थिए, अहिले यो व्यवस्था भएन, अब राजा ल्याउनु पर्छ भन्ने आन्दोलनमा उनीहरू आएनन् नि। किन भन्दा उनीहरूले पनि कमसेकम बुझे होलान् र उनीहरूले के सोचे भन्दा राजाको पनि रोडम्याप आएन अथवा राजाको चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना गर्ने भनेर आएका शक्तिहरूलाई हामीले पटक पटक मत दिएकै हो। कमल थापालाई 24 सिट दिएकै हो, राजेन्द्र लिङ्गदेनलाई पनि 14 सिट दिएकै हो। तर उनीहरू चाहिँ के गर्दो रहेछन् भन्दा जनताको मतलाई भर्याङ बनाएर सत्तामा जाने रहेछन्। अनि जनता चाहिँ जहिले पनि चाहिँ तपाईँ झुक्किन पर्ने, विश्वास गर्दा पनि विश्वासघातमा पर्न पर्ने, यिनीहरू जनतालाई झुक्क्याउने अनि यिनीहरूलाई नेता मानेर चाहिँ अनि काठमाडौँका स्थानीय जनताहरू सडकमा आइदिन पर्ने, यो त हामी सक्दैनौँ भने काठमाडौँका स्थानीय जनताहरू सडकमा आएनन्। त्यस कारणले गर्दाखेरि अब आज जुन मुठभेडको स्थिति सिर्जना भयो, झन्डै झन्डै अब त्यहाँ उत्तेजित चाहिँ तपाईँको चाहिँ दुवै पक्ष भइदिएको भए ठुलो चाहिँ दुर्घटना हुने सम्भावना त्यहाँ देखिन्थ्यो। तर प्रहरीले पनि संयमता अपनाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि आन्दोलनकारीले पनि अलिक संयमता अपनाएको देखिन्छ। त्यति हुँदाहुँदै पनि अब सडकमै नेता उत्रेर नेतृत्व गरेर बालुवाटारतिर जान थालिसके पछाडि त राज्य चाहिँ तपाईँको उसले त दमन गर्छ, उसँग चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी छ, चाहिँ सम्पूर्ण चाहिँ राज्यको संयन्त्र उसँग छ। त्यस कारणले गर्दा उसले त्यो गरेको हो आज। त्यसमाथि पनि नेतै छान्यो, हेर्नुहोस्, जसले अलिकति उत्तेजक अभिव्यक्ति दिएका थिए त्यस्ता किसिमको नेतै छान्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ म के देख्छु भन्दा आन्दोलनमा यस्ता कुराहरू स्वाभाविकै हुन्छन्। हेर्नुहोस्, र कमसेकम चाहिँ तपाईँको चाहिँ अरू पानीको फोहोरादेखि लिएर लाठी चार्ज अलिअलि भए पनि पानीको फोहोरा भएको छैन, हेर्नुहोस्, त्यो गोली चलेको छैन।
छैन छैन त्यो छैन।
यसलाई नै हामीले चाहिँ के मान्नुपर्छ भन्दा शान्तिपूर्ण मान्नुपर्छ, राज्य संयम भयो भनेर मान्नुपर्छ।
तर आन्दोलनकारी अब उग्र हुन सक्छन् नि, नेताहरू पक्रन थालिसकेपछि उनीहरूले त भनिसकेको छन् अब सशर्त नेता रिहा नभई उपत्यका बन्ददेखि लिएर नेपालमै बन्द गर्ने किसिमको नि घोषणा
अब बन्द गरेर के हुन्छ भने फेरि हेर्नुहोस् त, हिजो हामीले कति बन्द खेप्यौँ, दैनिक जसो चाहिँ तपाईँको घरि जिल्ला बन्द, प्रदेश बन्द, नेपाल बन्द, कति चाहिँ तपाईँ बन्द खेप्ने हामीले। अनि फेरि एकातिर व्यवसायहरू, व्यापार व्यवसायले डामाडोल छ। हेर्नुहोस्, जुन चाहिँ वर्गले पसलमा गएर चाहिँ सामान किन्ने अथवा चाहिँ प्रयोग गर्ने वर्ग थियो, त्यो अहिले सबै युरोप, अमेरिका, अस्ट्रेलिया भासिसक्यो। हेर्नुहोस्, बरु गल्फ कन्ट्री गएका, कोरियातिर गएकाहरू त फर्केर आउँछन् होइन, उनीहरू गए पनि उनीहरूले रेमिट्यान्स पठाउँछन् र नेपालमै चाहिँ तपाईँको चाहिँ किनबेच चाहिँ तपाईँको सामानको किनबेच हुन्छ र व्यापार व्यवसायलाई अलिकति टेवा मिलिरहेको छ। होइन भने एउटा वर्ग त हेर्नुहोस्, अहिले काठमाडौँमा रोपनीका रोपनी कम्पाउन्डमा घर भएको, छोराछोरी पनि राम्ररी शिक्षित भएको, डाक्टर इन्जिनियर भएका परिवार समेत छोराछोरीलाई पहिला विदेश पठाउने र आफू पनि यहाँको जहाज यता बेचेर चाहिँ विदेश जाने, पलायन हुने यो परिस्थिति सिर्जना भएको छ। यो कसको कारणले भयो? अनि कहिलेसम्म चाहिँ हामीले खालि यो अन्यलको वातावरण मात्रै सिर्जना गरेँ? त्यसले गर्दा हामीले पोजिटिभ पनि सोध्नुपर्छ। अब खालि नेगेटिभ मात्रै सोचेर यो देशमा केही भएन, केही गर्न सकिएन भन्दा पनि हामीले के गर्नु पर्यो भन्दा दलभित्र पनि दलभित्रका नेता कार्यकर्तालाई नेता सुधार्न पर्यो, नेताको आचरण सुधार्न पर्यो, ब्युरोक्राटमा कर्मचारी तन्त्र सुध्रिन पर्यो, त्यस पछाडि यही देशभित्र केही गर्ने वातावरण बनाउन पर्यो। हेर्नुहोस्, यस्तो सुन्दर देश, पशुपतिनाथको चाहिँ तपाईँको देश आज हेर्नुहोस् त, बुद्धको देश, बुद्धको देशमा दैनिक जस्तो यो चाहिँ तपाईँको चाहिँ द्वन्द्व होइन, आम हडताल, यस्ता किसिमका चाहिँ नाराबाजी यो कहिलेसम्म चाहिँ सुहाउँछ? त्यस कारणले गर्दाखेरि सोच्ने बेला भयो। वास्तवमा नेपालीहरूले अब पनि सोचेनन् भने चाहिँ नेपालीहरू अब धेरै पछाडि चाहिँ तपाईँको चाहिँ धकलिने होला।
होइन। धेरै लामो समयपछि रात
किनभने जनयुद्धले 20-50 वर्ष धकल्यो। हेर्नुहोस्, संस्कृतिदेखि लिएर चाहिँ तपाईँको धर्म सबै कुरा मास्ने काम गर्यो। हेर्नुहोस्, अब फेरि अझ धर्म बचाउने नाममा पनि फेरि मुलुकलाई चाहिँ पछाडि धकल्ने हो त। त्यस कारणले गर्दाखेरि यसको राम्रो वे आउट निकालौँ। मैले त्यही भएर पटक पटक भनिरहेको छु कि अब टेबलमा बसौँ, टेबलमा बसौँ, वार्ता गरौँ। आखिरी तिनजना नेता र अर्को एकजना चाहिँ राजाको प्रतिनिधि बस्ने बित्तिकै समस्याको समाधान आइहाल्छ। नवीनतम समझदारी भनेको के हो? त्यो समझदारी गरौँ। अब त्यस पछाडि ल ठिक छ, राजा नै आयो होइन, राजा नै आएर नारायणटीमै राखिसके पछाडि अब त्यस पछाडि हुन्छ चाहिँ के भन्ने विषयमा पनि छलफल गरौँ क्या। र अहिले नै ढिलो भएको छैन, अहिले पनि समय घड्किसकेको छैन। तर गर्न के पर्यो भन्दा दुवै पक्षले साँच्चै नेताहरू पनि देश विकासकै निमित्त, जनतालाई रोजगारी सृजना गर्नकै निमित्त, अमन चयनकै निमित्त चाहिँ नेतृत्वमा पुगेको र मन्त्री प्रधानमन्त्री भएको हो भने उनीहरूले पनि सोच्न पर्ने बेला आछ। हेर्नुहोस्, अब उहाँहरूले किन्तु परन्तु नभनिकन जनताको एजेन्डा, व्यवसायीहरूको एजेन्डादेखि लिएर नेपालको शिक्षा स्वास्थ्यमा सुधारका कार्यक्रम यी सबै चाहिँ तपाईँको चाहिँ प्याकेजमा ल्याउन पर्ने हुन्छ। अब त्यो प्याकेजमा ल्याउने क्रममा दुवै पक्ष वार्ताको टेबलमा बसुन्, हेर्नुहोस्, समस्याको समाधान गरून्। र राजावादीहरूले अहिले के भनिरहेछन् भन्दा नवीनतम समझदारी गरौँ, नवीनतम समझदारी गरिसके पछाडि केपी शर्मा ओलीज्यूलाई नै हामी प्रधानमन्त्री मान्छौँ होइन, त्यो भनिरहेको परिस्थिति। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब यसमा चाहिँ हेर्नुहोस्, दुवैजना चाहिँ तपाईँको चाहिँ उही उनको पोजिसनमा आएर दुवै पक्ष चाहिँ यसलाई एउटा चाहिँ तपाईँको चाहिँ समस्याको समाधानतिर लान नै उपयुक्त हुन्छ। हामीले घर झगडा गरेर छिमेकीलाई चाहिँ रमिता देखाएर अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ समाचारको विषय बनाएर मात्रै समस्याको समाधान हुँदैन। सडक चाहिँ तपाईँको चाहिँ सदन, हेर्नुहोस्, यो दुवै क्षेत्रबाट चाहिँ जनताको समस्या समाधान हुनुपर्छ। आज हेर्नु न, यातायात व्यवसायहरू सडकमा आइसक्यो। हेर्नुहोस्, उता कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ अहिले कुलिङ पिरियड भनेर चाहिँ नेता नेताको घर घरमा चाहिँ तपाईँको देउसी भैलो खेलिरहेछन्। हेर्नुहोस्, यो कुरा पनि कसरी समाधान गर्न सकिन्छ? समाधानको बाटो चाहिँ तपाईँको उहाँहरूले चाहनुभयो भने चुट्कीको भरमा समाधान हुन्छ। तर दुवै पक्षले न्यु खोजेर होइन, एकले अर्कालाई नटेर्ने, अर्कोले चाहिँ तपाईँको अर्कोलाई चाहिँ तपाईँको नमान्ने परिस्थिति भयो भने फेरि नेपाली जनताले दुःख पाउँछन्। यो दुःख पाउने यो वातावरण र दुःख पाउने परिस्थिति हामीले निर्माण नगरौँ, समस्याको समाधान खोजौँ, हामीले भन्न सक्ने यति नै हो।
तर गणतन्त्रवादी अथवा यो सरकारले टाउकै उठाउन नदिने हिसाबमा उसले दमन गर्न चाहेकै हो। चैतको घटनादेखि लिएर अहिले हेर्दाखेरि दुर्गा प्रसाईहरू अहिले पनि भित्रै छन्, अब कमल थापा आज पक्राउ परे। यो हिसाबमा त सरकारले पनि त्यसरी त छोड्दैन नि त, यसले त अर्कै किसिमको वार होला जस्तो।
होइन, त्यो त यस्तो छ, हेर्नुहोस्, चैत्र 15 गते मान्छेको ज्यान गयो, दुईजना होनहार युवाको ज्यान गयो। हेर्नुहोस्, यता करिब करिब 48 करोडको चाहिँ धनको क्षति भयो भनेर चाहिँ तपाईँको चाहिँ रिपोर्ट आएको छ। क्षति त भयो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आन्दोलनकारीहरू पनि संयमताभित्र बस्नुपर्छ, उनीहरूले संयमता अपनाउन पर्छ। हेर्नुहोस्, कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यक्तिको हत्या गरेर अथवा चाहिँ राज्य पक्षबाट हो अथवा चाहिँ आन्दोलनकारीले भड्काउ चाहिँ तपाईँको चाहिँ ढङ्गले आन्दोलन गरेर हो अथवा घुसपेट भएर हो, के भएर हो, यसको चाहिँ राम्ररी अनुसन्धान हुन पर्थ्यो, त्यो अनुसन्धान भएन। हेर्नुहोस्, यसमा राज्यले पनि कमसेकम सडकमै गएका भए पनि ऊ पनि त नेपाली नागरिक हो नि। त्यही कारण ऊ नेपाली नागरिक हो भने नेपाली नागरिकको आँखाको आँसु पुछ्ने जिम्मेवारी राज्यको हो। तर राज्य पनि निर्मम हुन हुँदैन। तर त्यो भयो भन्दैमा एउटा निजी व्यवसायको चाहिँ तपाईँको चाहिँ भाटभटेनी जस्तो सुपर मार्केटमा ढुङ्गा हानेर हुन्छ त, त्यहाँबाट रक्सी चोरेर हुन्छ त, त्यहाँको चाहिँ तपाईँको फ्रिज ल्याएर बाहिर त्यो चाहिँ पछारेर हुन्छ, गेटमा राखेको तामाको गाग्रोलाई लात्ताले हानेर अनि चाहिँ तपाईँको चाहिँ राजा फर्किन्छ त। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा अराजक चाहिँ तपाईँको चाहिँ गतिविधि कुनै पनि पक्षबाट हुन्छ भने त्यो राज्य पक्षबाट हुँदा पनि र आन्दोलनकारीको पक्षबाट हुँदा पनि त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। हेर्नुहोस्, त्यो प्रष्ट कुरो छ। त्यस कारणले गर्दाखेरि भोलि राजा आइहाल्यो भने पनि क्याबिनेटमा जाने को यिनै हो। हेर्नुहोस्, जसले पटक पटक मन्त्री भइसकेका छन्, उप प्रधानमन्त्री भइसकेका छन्, हेर्नुहोस्, अनि प्रधानमन्त्री हुने को यिनै हुन् भनी अनि जनताले चाहिँ के पाउँछन् त क्या? गाउँ रित्तिसक्यो, काठमाडौँ ट्रान्जिट भएको छ, हुँदाहुँदा सिङ्गो देशै बसाइसराईमा गइसक्यो। यसलाई रोक्न पर्छ कि पर्दैन? उता एयरपोर्टतिर भिजिट भिसाको त्यत्रो चाहिँ सेटिङको कुरा आयो, दैनिक 50 लाख भनेर आइरहेको छ। हेर्नुहोस्, डिआइजीको सरुवा हुन्छ, बिहान सरुवा हुन्छ, दिनभरि आलोचना आएपछि बेलुका चाहिँ तपाईँको त्यहीँ पदस्थापना हुन्छ। यो के भएको? रमिता छैन। त्यस कारणले गर्दाखेरि राज्य पनि जिम्मेवार हुनपर्छ। हेर्नुहोस्, र आन्दोलनकारी पनि जिम्मेवार भएर चाहिँ आन्दोलनलाई अगाडि बढाउन पर्छ, यदि उहाँहरूको उद्देश्य साँच्चै नै चाहिँ तपाईँको चाहिँ सही गर्ने हो भने। तर विश्वास गर्ने आधार के छैन भने पटक पटक परीक्षण भएका नेताहरू, फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई म, पटक पटक परीक्षण भएर असफल भएका नेताहरूलाई फेरि नेतृत्व मानेर, चाहे त्यो गणतन्त्रवादी होस् चाहे त्यो राजावादी होस्, उनलाई चाहिँ हामीले स्वीकार गर्न सक्दैन, अहिलेको नयाँ पुस्ताले स्वीकार गर्न सक्दैन। यिनै राजेन्द्र लिङ्गदेनले होइन चाहिँ तपाईँको चाहिँ नेताहरू गाउँमा आयो भने अहिले चाहिँ तपाईँको चोर आयो भन्छन् भन्दाखेरि बर्र ताली खाएको, आज उहाँहरूलाई चाहिँ के भन्छन् त जनताले? उहाँले कहिले मूल्याङ्कन गर्नुभयो? अनि त्यही एमालेको भोट खाएर उहाँ चाहिँ तपाईँको चाहिँ सांसद हुनुभएको होइन। अनि एमालेकै भोट खाएर चाहिँ सांसद भएको मान्छे एमालेकै अथवा केपी शर्मा ओलीकै भुइँ चढेर, प्रचण्डकै भुइँ चढेर अनि उहाँहरू चाहिँ फेरि सत्तामा गएको होइन। अनि अवसरवादी चरित्र आफै देखाउने अनि सबै दोष चाहिँ सरकारलाई अथवा राज्यलाई थुपार्ने, यो बन्दै मिल्दै मिलेन। कसरी मिल्छ भन्नुहोस् त? पहिला आफ्नो आचरण सुधार्नु पर्यो नि। यदि सडकै रोज्ने हो भने पहिलो शर्त राप्रपाको 14 जना सांसदले संसद पदबाट राजीनामा दिन पर्यो। हेर्नुहोस्, यदि सडकै रोज्ने हो भने, होइन भने त गणतन्त्रको घाँस पनि खाने दिनभरि, अनि बेलुका भएपछि महाराज भनेर बास चाहियो भनेर जान्थ्यो, त मिल्दै मिलेन नि। अहिले यही विषयमा चाहिँ तपाईँको चाहिँ मैले सुरुमा बहस चलाएको थिएँ, अहिले सबैले यही विषय कुरा गर्न थालेका छन् कि गणतन्त्र पनि चाहिँ तपाईँको चाहिँ स्वीकार गरेर अनि चाहिँ तपाईँ शपथ खाएर सांसद पनि हुने, 8-10वटा शीर्षकमा तलब भत्ता पनि बुझ्ने, एउटै सांसदको सबै गरेर करिब करिब 1.5 लाख हुँदो रहेछ हेर्नुहोस्। अनि सांसद भनेको निजामती कर्मचारी हो र लोकसेवा पास गरेको हो र त्यत्रो तलब भत्ता चाहिने, अनि जनताको प्रतिनिधि भन्ने, हेर्नुहोस् है, जनताको सेवक भन्ने भन्दाखेरि सेवक भनेको हो नि, अनि जनताको प्रतिनिधित्व गरेर जनताले ल हाम्रो विकास निर्माणको काम जति सबै तिम्रो जिम्मामा है भनेर प्रतिनिधि चुनेर पठाएको हो नि। अनि यहाँ आइसके पछाडि तुरुन्तका तुरुन्तै जितेर आएपछि फुलमाला लाएर गणतन्त्रको शपथ खान पर्ने, भोलिपल्टै गणतन्त्रको उप प्रधानमन्त्री हुन पर्ने, अनि राजा ल्याउँछ भनेर हामीले पत्याइदिनु पर्ने फेरि। अनि कसरी मिल्यो त भन्नुहोस् त? मिल्दै मिलेन यो कुरा त। त्यसले गर्दा उहाँहरू पहिला पारदर्शी हुनु पर्यो, उहाँहरूले पहिला आफ्नो बटम लाइन क्लियर गर्न पर्यो र न्यूनतम शर्तमा आन्दोलनकारीहरू पनि बस्न पर्यो, आन्दोलनकारीको नेतृत्व गर्ने पनि बस्न पर्यो। तपाईँलाई म एउटा प्रश्न गर्छु, यदि कमल थापाले सूर्य चुनाव चिन्हबाट चुनाव जितेर आएका भए आज कमल थापा कुन पार्टीको हुन्थ्यो भन्नुहोस् त? एमालेको हुन्थेन? बकाइदा एमाले हो नि। प्रत्यक्ष निर्वाचनमा सूर्य चुनाव चिन्हबाट चुनाव जितेर आएको भए कमल थापा एमालेको नेता हुन्थ्यो नि, एमालेको सांसद हुन्थ्यो, एमालेको व्हिप जारी हुन्थ्यो। अनि उनी निर्मल निवासमा गएर राजा ल्याउने बार्गेनिङ गर्थे कि सल्लाह गर्थे कि वर्तमान केपी शर्मा ओलीज्यूसँग एक थान मन्त्री चाहियो भनेर बार्गेनिङ गर्थे भन्नुहोस् त? कुन गर्थे उनले? त्यति बेला त उनले राजालाई धारात लगाएको थिए, त्यस कारणले गर्दाखेरि उनको त्यति बेलाको बोली चेन्ज हुन्थेन। उनले जसरी हुन्छ यो सरकारको एक थान मन्त्री खानातिर लाग्थे। अनि अब यस्तो चाहिँ तपाईँको चाहिँ चरम अवसरवादीहरूबाट हामीले चाहिँ तपाईँको चाहिँ सही सलामत ढङ्गले आन्दोलन हुन्छ, आन्दोलनले चाहिँ तपाईँको चाहिँ एउटा निष्कर्षमा पुग्छ भनेर पत्याउने आधारै भएन।
तर गणतन्त्रवादी र राजतन्त्रवादीको यस्तो किसिमको वार भइरहेछ कि जस्तै भोलि जेठ 19 गते र कालीलाको दिन दरबार हत्याकाण्ड भएको दिन र त्यो दिन हिमानी ट्रस्टले नारायणहिटीमै गर्ने एउटा दीप प्रज्वलन गर्ने कार्यक्रम सार्वजनिक भएसँगै अहिले तत्कालै फेरि त्यहाँ प्रहरीको दमन हुन्छ भन्ने आशंका स्वरूप कमलादीमा सारियो भन्ने कुरा खबर पनि आइरहेको छ। यस्तो किसिमको घटना लिएर पनि त सरकारले खेदिरहेको अवस्था देखियो नि त।
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ स्वाभाविक कार्यक्रम हो।
यो चाहिँ के
अब दरबार हत्याकाण्ड भएको करिब करिब चाहिँ तपाईँको 22-24 वर्ष भयो। हेर्नुहोस्, 58 सालबाट आज 82 साल भने पछाडि चाहिँ तपाईँको चाहिँ 24 वर्ष भयो।
24
24 वर्षमा आजसम्म एउटा पनि दीप प्रज्वलन कार्यक्रम भएन निर्मल निवासको तर्फबाट। अब यसै पालि राजा आफै चाहिँ नारायणी छिरे, हेर्नुहोस्, पूजा आराधना गरे। अब आज सुनेअनुसार त्यो ढोकामा भोटे तालचा लगाइसक्यो, अब त्यो छुरी ठाउँ छैन। त्यस पछाडि लगत्तै हिमानी ट्रस्टको तर्फबाट दरबारभित्र नै चाहिँ दीपावली गर्ने होइन, चाहिँ तपाईँको चाहिँ अब चाहिँ क्षमा पूजा के के हो गर्ने भन्ने कुराहरू आयो। हेर्नुहोस्, अब त्यो कुरा पनि के भयो भन्दा यता सरकार चाहिँ तपाईँको चाहिँ दमन गर्ने ढङ्गले अगाडि बढिसक्यो।
उसले जे गरे पनि
कुनै पनि ढङ्गले राजावादीहरूलाई मुन्टो उठाउने ठाउँ दिँदैनौँ भन्ने ठाउँमा सरकार पुगिसक्यो। किन भन्दा प्रधानमन्त्रीज्यूको हिजो एउटा अभिव्यक्ति आयो कि तपाईँहरूले मलाई डर देखाउनुको निमित्त आन्दोलन गर्नुभयो, म डराइसकेँ, अब आन्दोलनबाट चाहिँ त बाहिर हटिदिनुहोस्। प्रधानमन्त्रीज्यूले ठट्यौली पारामा यो भनिदिनु भयो हिजो। त्यस पछाडि आज राजावादीहरू झन् अलि बढी चाहिँ अलि उग्र भए जस्तो, अलि चाहिँ तपाईँको चाहिँ अब हामी चाहिँ बलुवाटारतिरै जान्छौँ भन्ने ढङ्गले उनीहरू पनि अगाडि बढेको जस्तो देखियो। त्यस कारणले गर्दा अब यो पूजा आराधना गर्ने, दीप प्रज्वलन गर्ने भन्ने कुरा चाहिँ यो गर्न पाउँछ, किन भन्दा आफ्नो चाहिँ तपाईँको चाहिँ धार्मिक आस्थादेखि लिएर यी सबै कुराहरू हुन्छ। तर पनि एउटा प्रश्न चिन्ह के उठ्यो भन्दा अब 23 वर्षसम्म दीप प्रज्वलन गर्न नपर्ने अनि यसै पालि दीप प्रज्वलन गर्न पर्ने भन्दाखेरि चाहिँ अलिक गणतन्त्रवादीहरू पनि दीप प्रज्वलन गर्ने, यता पूजा आराधना गर्ने नारायणटीभित्र छिरेर भनिसके पछाडि अब चाहिँ तपाईँको चाहिँ नारायणटीमा चाहिँ बसेर शिरपेच लाउने चाहिँ ग्रान्ड डिजाइन हो कि भन्ने चाहिँ त्यो चिन्ता, त्यो आशंका राजावाद के अरे गणतन्त्रवादीहरूलाई भयो, सरकारलाई भयो।
हिमानी ट्रस्ट त लामो समयदेखि सेवा गर्दै आएको संस्था हो,
अब ठिक छ, अब त्यो त हो, हामीले पनि देखाएका छौँ हिमानी ट्रस्टले चाहिँ भूकम्पमा भन्नुहोस्, बाढी पीडितमा भन्नुहोस् होइन, कोरोनाको समयमा त्यसरी चाहिँ तपाईँको चाहिँ सेवा गरेको देखिया छ।
कोरोनाको काल साराको
हेर्नुहोस्, जनतामाझ गएको, सेवा गरेको, हिमानी शाह आफै उपस्थित भएको होइन, त्यो देखिया छ। त्यस कारणले गर्दाखेरि सेवा गर्न अथवा चाहिँ धर्म यी सबै कुराहरू सांस्कृतिक अधिकारलाई हामीले खोसेर खोज्न सक्दैनौँ, चाहिँ तपाईँको चाहिँ राज्यले पनि खोसेर खोज्न सक्दैन। तर यही कुरा यसैपालि किन भन्ने त प्रश्न चिन्ह उठिया छ नि। त्यस कारणले गर्दाखेरि हो यसैपालि किन भयो भन्ने सन्दर्भमा चाहिँ अब अस्ति जगमान गुरुङले हातमै समातेर चाहिँ तपाईँको चाहिँ राजालाई भित्र नारायणभित्र प्रवेश गराए, अनि राजाले पनि नातिलाई हृदयेन्द्रलाई हातमै समातेर चाहिँ तपाईँ पूजा आराधनामा सहभागी गराए। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादीहरूमा अलि आशंका बढ्यो कि साँच्चै यसपालि चाहिँ अन्तिम धक्का दिने हिसाबले नै राजावादीहरू लागे कि क्या हो होइन। उता जगमान गुरुङले पनि चाहिँ तपाईँको चाहिँ चिना दशहरा यो सबै हेरेर चाहिँ तपाईँको चाहिँ अब निर्णायक भनिरहनु भएको छ। उता राजावादीहरू चाहिँ तपाईँ राप्रपा नेपाल, केशरबहादुर विष्ट, नवराज सुवेदी लगायतका चाहिँ नेताहरू पनि चाहिँ एक ढङ्गले चाहिँ अब कुनै पनि हालतमा हाम्रो उद्देश्य पुरा नभइकन हामी चाहिँ घर फिर्ता हुँदैनौँ भन्ने ढङ्गले चाहिँ अभिव्यक्ति दिइरहेछन्। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राज्यले अब त्यो चाहिँ सम्भावित दुर्घटना नहोस् भनेर पनि त्यो गरेको हुनसक्छ, अथवा भित्रै गएर पूजा गरेर दिँदा पनि केही फरक पर्दैन क्या होइन। नारायणी दरबारभित्र गएर चाहिँ तपाईँको चाहिँ दीपावली गर्दैमा चाहिँ तपाईँको दीपावली गर्ने बित्तिकै आज दीपावली भोलि मध्यरातमा चाहिँ तपाईँको चाहिँ राजा छिरेर शिरपेच आउने त्यो पनि होइन होला। किन भन्दा यहाँ चाहिँ जुनसुकै चाहिँ तपाईँको चाहिँ अवस्थामा पनि हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दा यो देशमा पाँचवटा आधारले राजा फर्किन्छ। हेर्नुहोस्, त्यो पाँचवटा आधार बिना छैठौँ आधारबाट राजा फर्किने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि पहिलो आधार भनेकै चाहिँ तपाईँको जनविद्रोह हो। जनविद्रोहमा लाखौँ जनता सडकमा आउनुपर्छ। अहिले जस्तो चाहिँ तपाईँको चाहिँ हजारको सङ्ख्यामा भएर पुग्दैन, पहिलो कुरो। दोस्रो कुरो भनेको राप्रपा जसले राजा ल्याउँछु भनेको छ उसले 2/3 मत ल्याउन पर्यो र 2/3 मतबाट संविधान संशोधन गर्न पर्यो। तेस्रो कुरो भनेको सैनिक कु हुन पर्यो अथवा सेनाले टेक ओभर गर्न पर्यो, त्यस पछाडि राजालाई हस्तान्तरण गर्न पर्यो। चौथो भनेको बाह्य शक्ति हो र पाँचौँ भनेको चाहिँ जनमत सङ्ग्रह हो। हेर्नुहोस्, अन्तिम र कसैलाई पनि काँडाले पनि नकोतरिकन शान्तिपूर्ण हुने भनेको चाहिँ जनमत सङ्ग्रह नै हो। हेर्नुहोस्, त्यसो भन्दा गल्ती के भएको छ भन्दा दलहरूले पनि त्यति नै बेला जनमत सङ्ग्रह गरेर राजा कि राष्ट्रपति, गणतन्त्र कि राजतन्त्र, नम्बर 1। नम्बर 2 सङ्घीयता कि चाहिँ तपाईँको चाहिँ सङ्घीयता बिनाको देश, 3 नम्बर धर्म सापेक्ष कि धर्मनिरपेक्ष भनेर त्यति नै बेला जनमत सङ्ग्रह गरिदिएको भए यो टाउको दुखाउनु पनि आवश्यकै थिएन। के हुन्थ्यो भने जुन पक्षले विजय हासिल गर्थे, जुन पक्षले हार बेहोर्न पर्थ्यो, हार बेहोर्न पर्ने पक्षले विजय हासिल गर्ने पर्ने पक्षको एजेन्डा स्वीकार गर्न सक्थ्यो। हेर्नुहोस्, त्यो हुँदा विधिवत हुन्थ्यो।
राजा सर्लक्क गएका त होइन नि फेरि
अब हो त्यस कारणले गर्दाखेरि त्यहाँनिर एउटा चाहिँ गणतन्त्रवादीहरूले पनि कमजोरी गरे। त्यति नै बेला संविधान सभाको निर्वाचन हुँदै गर्दाखेरि 3-4वटा कोठा थपेर त्यहाँ चाहिँ राज संस्था कि चाहिँ तपाईँको चाहिँ गणतन्त्र अथवा चाहिँ हिन्दू राष्ट्र अथवा हिन्दू धर्मनिरपेक्ष, सङ्घीयता कि सङ्घीयता बिनाको देश यो भनेर गइदिएको भए जनतालाई टिक टिक लाउँथे, उसलाई जे मन पर्थ्यो टिक टिक लाउँथे। त्यस पछाडि चाहिँ विधिवत हुन्थ्यो, कसैले पनि चित्त नबुझेर फेरि सडकमा जाने परिस्थिति हुन्थेन। त्यति बेला चाहिँ राज्यले दमन गर्दै पनि त्यसको चाहिँ तपाईँको चाहिँ त्यो उसको बेहोर्ने काम चाहिँ त्यही पक्षले गर्न पर्थ्यो। तर त्यति बेला पनि जुन ढङ्गले हुनपर्ने थियो त्यो ढङ्गले भएन, विधिवत रूपमा टुङ्गेन र नेताहरूले नै यो अधकल्चो राखे। गिरिजाप्रसाद कोइरालाले नि बेबी किङ भनेर ल्याए, कल्चरल किङको कुरा उठ्यो, सेरेमोनियल किङको कुरा उठ्यो, त्यसलाई पनि त्यति बेला टुङ्ग्याइदिन पर्थ्यो। त्यस कारण तर अब यसो भनिरहँदाखेरि फेरि राजाको नाममा चाहिँ तपाईँ अराजक गतिविधि पनि फेरि स्वीकार्य त हुँदैन। कुनै पनि चाहिँ व्यवस्थाको नाममा अराजक गतिविधि हुन्छ भने त्यसलाई स्वीकार्न सकिँदैन। त्यो त राज्यले भनिरहेको छ, सरकारले भनिरहेको छ, फेरि त्यो हो पनि, फेरि जनताकै छोराछोरी मर्न पर्छ। हेर्नुहोस्, हिजो चाहिँ जनयुद्ध भनियो, 17,000 जनता छोराछोरीले ज्यान गुमाए। अहिले पनि चाहिँ तपाईँको माटोमा रगत चाहिँ गनाइरहेको छ। हेर्नुहोस्, अब रगत बगाउने होइन, पसिना बगाउने बेला हो। तर पसिना बगाउने बेलामा सबै मिलेर देशको विकास र समृद्धितर्फ अगाडि ढल्किने हो, अगाडि बढ्ने हो। नेताहरूले आचरण सुधार गर्ने हो, भ्रष्टाचार गर्ने नेताहरूले अब भ्रष्टाचार गर्न छोड्ने हो। हेर्नुहोस्, अब चाहिँ तपाईँ शशाङ्क कोइरालाले त भने नि सङ्घीय संसदमा उभिएर भनेनन्, अब भ्रष्टाचार गर्ने करप्सन गर्ने हामीले हो, त्यही भने होइन।
हामीले हो करप्सन गर्ने, अलिक कम गरौँ, यही भने होइन शशाङ्क कोइरालाले सङ्घीय संसदको रोस्टममा उभिएर। हेर्नुहोस्, हामी त हो करप्सन गर्ने, अलिक कम गरौँ।
यो व्यवस्थालाई सुन्दर व्यवस्था चाहिँ भन्ने जस्तै यही ह्युमन ट्रस्टको कुरामा पनि सिडिओ कार्यालयमा पत्र दिँदाखेरि हामीलाई त्यहाँ कार्यक्रम गर्न दिउँ भन्दाखेरि सिडिओले पत्र बुझ्न मानेन भन्ने कुरासम्म आइसकेपछि त कतिसम्म यो लोकतान्त्रिक गणतन्त्रले के केसम्म गर्दैछ त, के के गर्न हुने हो त भन्ने कुरा प्रश्न आएन।
अब त्यो त तपाईँले हिजो देख्नुभयो त, प्रचण्डलाई प्रश्न गर्दाखेरि एकजना जनार्दन चाहिँ तपाईँको घिमिरे समथिङ के भन्ने नागरिकले चाहिँ तपाईँको त्यहाँ रामधुलाई खानु पर्यो।
एकदम
हेर्नुहोस्, कस्तो गणतन्त्र हो यो, नेतालाई प्रश्न गर्न नपाइने कस्तो गणतन्त्र हो यो। त्यसमा चाहिँ प्रचण्डलाई प्रश्न गर्न नपाइने, प्रश्न गर्न पाइन्छ पाइँदैन? प्रश्नको चित्त बुझ्दो जवाब प्रचण्डले दिनुपर्थ्यो पर्थेन?
प्रचण्ड तर आक्रोशित भयो नि हिजो त्यहाँ।
अनि कार्यकर्ता लगाएर अनि त्यहाँ लछार पछार गरेर अनि ती चाहिँ तपाईँको व्यक्तिलाई प्रश्न गरेकै आधारमा चाहिँ घोक्राइ मुन्ट्याइ गर्ने हो त? प्रश्न गर्न पाइँदैन, बोल्न पाइन्छ, प्रश्न गर्न पाइन्छ यो व्यवस्थामा भने होइन।
हो, त्यो किन भइरहेछ?
फेरि यो पनि कुरो मिलेन। हेर्नुहोस्, नेतालाई त प्रश्न गरेर नपाइने रहेछ, तिनै प्रचण्डलाई आफ्नै कार्यकर्ताले जुत्ता हान्यो। हेर्नुहोस्, आफ्नै कार्यकर्ताले, आज त जनताले प्रश्न गरे तर हिजो त आफ्नै कार्यकर्ताले जुत्ता हान्यो नि, झापडा हान्यो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन चाहिँ उद्देश्य र जुन आश्वासन दिएर जनतालाई चाहिँ गणतन्त्र नै उत्तम व्यवस्था हो भन्नुभएको थियो, त्यसको चाहिँ औचित्य पुष्टि गर्न सक्नु भएको छैन। संसारमा हेर्ने हो भने उत्तम व्यवस्था लोकतन्त्र नै हो, डेमोक्रेसी नै हो, तर डेमोक्रेसीमा पनि कमी कमजोरी देखियो। त्यस पछाडि जनता पछाडि फर्किन चाहिँ तपाईँको बाध्य भयो। हेर्नुहोस्, अथवा हिजो राजाको नाम समेत पनि उच्चारण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छे डराउँथे। हेर्नुहोस्, तर आज बालुवाटार अगाडि गएर चाहिँ राजा चाहियो भन्न थाले, नारायण रेड्डी अगाडि गएर राजा चाहियो भन्न थाले। भनिसके पछाडि त के भयो भन्दा व्यवस्था चाहिँ तपाईँको चाहिँ ठिक बेठिक भन्ने भन्दा पनि व्यवस्थापन गर्ने पात्र जबसम्म ठिक हुँदैनन् अथवा अहिले भइरहेका तीनजना नेताहरूले राजनीतिक जीवनबाट सन्यास लिएर दोस्रो पुस्तालाई हस्तान्तरण गरिदिने हो भने 60% समस्या समाधान हुन्छ। हेर्नु कि यी तीनजना नेताहरू चाहिँ तपाईँको चाहिँ अब हामीले सकेनौँ, हामीले चाहिँ व्यवस्था परिवर्तन त गरिदियौँ तर अवस्था परिवर्तन गर्न सकेनौँ, त्यस कारणले गर्दा अब हामी चाहिँ तपाईँको जति गऱ्यौँ गऱ्यौँ, अब हामीलाई ससम्मान चाहिँ तपाईँको चाहिँ बिदामा बस्न देऊ भनेर दोस्रो पुस्तालाई एमाले भित्रको पनि, काङ्ग्रेसभित्रका पनि, माओवादीभित्रका पनि नेताहरूले भन्न सकेको भए आज यो समस्या हुन्थेन। तर कोही पनि यो भन्नेवाला छैन। फेरि हेर्नुहोस्, कोही पनि भन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि झन् के भयो भन्दा दलभित्रै फ्रस्ट्रेसन सुरु भयो। त्यस कारणले गर्दाखेरि यसको सल्युसन निकाल होइन, अझै पनि चाहिँ तपाईँको चाहिँ जनताबाट तिरस्कृत नहुने हो भने, जनताको लोकप्रिय नेता बन्ने हो भने तपाईँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो राजनीतिक जीवनबाट सन्यास लिनुहोस्। किन तपाईँहरू सबै करिब करिब 75को वरिपरि, 80को वरिपरि, अब राप्रपाकै नेता भन्नुहोस् न, अब पशु शमशेर जबरा कति वर्ष, 85-86 भएनन्, अनि उनलाई पनि सक्रिय राजनीति गर्न परेको छ, सांसद हुन परेको छ। राप्रपामा अरू युवा नेता थिएन, जुझारु नेता थिएन, थियो नि, तर उनीहरूलाई पनि चाहिएको छ भाग। हेर्नुहोस्, कति वर्ष भयो होला भन्नुहोस् त सत्तामा बसेको, 30-32 सालबाट सत्तामा बसेकाहरू अझै पनि सत्ताको रसोसाधन गरिरहेछन्। हेर्नुहोस्, नपुग्दो के छ, नपाएको के छ।
अझै चाहना खोज्छन्।
हेर्नुहोस्, कति मन्त्री कति पटक भए, सांसद कति पटक भए, होइन, पार्टीको अध्यक्ष कति पटक भए, अझै पनि चाहिँ तपाईँको लोभ उहाँहरूमा छँदैछ, लोभ पलाएको पलै छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूकै क्रियाकलापले गर्दाखेरि यता व्यवसाय गर्ने व्यवसायीहरू पनि अहिले चाहिँ तपाईँको चाहिँ एक ढङ्गले भन्यो भने निराश हुने परिस्थिति छ, सटर बन्द हुन थालिसके। हेर्नुहोस्, जुन वर्ग यो देशमा हुनुपर्ने थियो त्यो वर्गले देश छोड्न थाल्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराको चाहिँ एउटा वे आउट होइन चाहिँ निकाल्नलाई नेताहरूले सक्नुपर्छ, तर त्यो पनि सम्भावना भएन।
तर प्रचण्डकै आशा थियो प्रचण्डको हिजोबाट अलिकति कस्तो किसिमको मनस्थिति भएर देखियो त यो जुन जनार्दन जिल्लाको उनी पक्रेको, कोटपिट गरेको, लछारेको, ल उनले म प्रश्नको उत्तर दिन्न भन्नाले के बुझिन्छ? माओवाद र जनयुद्ध यताबाट
अब हेर्नुहोस्, त्यही भएर के दिन्छ भन्दा मैले प्रश्न चाहिँ यो देखेको कुरा चाहिँ नेताहरू जनताको प्रश्न र त्यो प्रश्नको उत्तर दिने ठाउँमा उहाँहरू हुनुहुन्न,
त सिधिसक्यो।
त्यो सकिसक्यो।
उहाँहरूको नैतिकता यति तल गिरिसक्यो नि, नेताले अब कुनै पनि जनताको हेर्नुहोस् त्यो वास्तविक प्रश्न जो चाहिँ तपाईँको ग्रास लेभलको प्रश्न छ, त्यो प्रश्नको जवाब उनीहरूले दिन सक्दैनन्। उनीहरू रातो पिरो हुन्छन्, उनीहरू थुरुरु कान्छन्, किन भन्दा उनीहरूलाई थाहा छ हामीले गर्न सकेनौँ, कमी कमजोरी नेताबाट धेरै भएको छ। त्यस कारणले गर्दाखेरि जनताको प्रश्नबाट डराउने हो त भने जनयुद्ध गर्दाखेरि माओवादीकै भाषामा अहिले मरिने हो कि आजै मरिने हो कि भरि मरिने हो भनेर त्यो तराईमाम र त्रासमा समेत पनि नडगमगाएको प्रचण्ड जनताको एउटा प्रश्नले डगमगाउने र प्रतिकारमा चाहिँ उतार्ने भनिसके पछाडि कति निम्छरो रहेछ प्रचण्डको चाहिँ तपाईँ सुप्रिम कमान्डर कति निम्छरो रहेछ भन्नुहोस् त। कुन धरातलमा उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो परिवर्तन गरिरहेका रहेछन्, जबकि जनताको एउटा प्रश्नबाट डराउन पर्ने थुरुरु काम्न पर्ने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको चाहिँ नैतिक चाहिँ आचरण र उहाँहरूले भनेका कुरा, चुनावका घोषणापत्र र हिजो चाहिँ उहाँहरूकै भाषामा जनयुद्ध, यी सबै कुराहरूको औचित्य पुष्टि हुन सकेन। अब पुष्टि हुन नसकिसके पछाडि अब हजारौँ जनताको बिचबाट पनि एकजना चाहिँ जिउँदो छोरोले चाहिँ प्रश्न गर्ने भयो। हेर्नुहोस्, जस्तो सुकै चुनौती बेहोरेर पनि जो प्रश्नकर्ता थिए ती जनार्दन, उनले पनि चुनौती बेहोर गरे हो नि। त्यत्रा माओवादी कार्यकर्ताको बिचबाट जुरुक्क उठेर प्रचण्डलाई सिधाको सिधा प्रश्न सोध्न सक्ने भनिसके पछाडि त उनले पनि हिम्मतै गरे हो नि। किन भन्दा मान्छेलाई भित्रबाट परिसक्यो, हामीले नगरे कहिले गर्ने, कसले गर्ने, अहिले नगरे कहिले गर्ने भने त्यो परिसक्यो। त्यस कारणले गर्दा प्रचण्ड चाहिँ प्रश्नबाट डराएर भाग्नुपर्ने स्थिति भयो। प्रश्नको उत्तर दिनुपर्ने ठाउँमा प्रतिकार गर्न पर्ने ठाउँमा उनी पुगे। त्यस कारणले गर्दाखेरि अब यसले के छर्लङ्ग भयो भन्दा उनी आफै भन्छन् मेरै कारणले गणतन्त्र आएको, गणतन्त्रमा बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ, तर उनी माथि नै त्यो प्रश्न तेर्सिसके पछाडि उनी आफै प्रतिकार गर भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो आदेश निर्देशन उनीबाट हुन्छ। बिचरा तिनले चाहिँ कुटाइ खानुपर्छ, नेता कार्यकर्ताले भकुर्छन्। भनिसके पछाडि अब यो कस्तो व्यवस्था भन्नुहोस् त। हिजो महाराजा महाराजालाई प्रश्न गर्न पाइँदैन भनिन्थ्यो, हेर्नुहोस् प्रश्न गऱ्यो भने चाहिँ तपाईँको चाहिँ त्यति बेलाका चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीदेखि लिएर शासकहरूको आदेशमा चाहिँ तपाईँको चाहिँ मान्छे बेपत्ता हुन्थे भन्ने सम्मका चाहिँ आरोप लगाइन्छ होइन। अब अहिले पनि त चाहिँ तपाईँको चाहिँ मान्छे बाल बाल जोगिएर हिँड्नुपर्ने परिस्थिति रहेछ नि त जनता त प्रश्न गर्दाखेरि। त्यस कारणले गर्दाखेरि उहाँहरूको भनाइ र गराइमै चाहिँ फरक पनि आयो। त्यस पछाडि के भयो भन्दा जनतामा झन् चाहिँ नैराश्यता बढ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नेताहरूले नैराश्यताको बिचबाट पनि जनतामा उत्साह जगाउने बाटो खोज्न पर्यो। खालि नकारात्मक मात्रै होइन, जनताले पनि नेताहरूबाट अब पोजिटिभ कुराहरू यसरी नै प्रश्न गरेर चाहिँ खोज्न पर्यो। समस्याको समाधान अब नेताबाट भएन भने जनताले औँलो ठड्याएर नेतालाई प्रश्न गर्न पनि पाउन पर्छ र नेताले चित्तबुझ्दो जवाफ दिनपर्छ र त्यो जवाफ मात्रै होइन, त्यो जवाफलाई कार्यान्वयन पनि गर्नुपर्छ।
तर त्यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ, प्रचण्ड, माधव नेपाल, देउवाहरूकै भनाइ हेर्ने हो भने त्यो नभएर अब जस्तै भोलिको संसदमा पनि चल्न नसक्ने स्थिति भइरहेको छ, जस्तै गृहमन्त्री रमेश लेखक प्रकरण, जुन भिजिट भिसा प्रकरण, अब यसले कस्तो रूप लिएला? अब यतापट्टि यस्तो आन्दोलन, यतापट्टि यस्तो रूप छ, दुई भाग
अब हेर्नुहोस्, अब यहाँ प्रश्न के देखियो भन्दा फेरि मुलुक अन्यलतातिर जाने, फेरि मुलुक अन्यलिएको बन्दी बन्ने। हेर्नुहोस्, अब सडक अब भोलिबाट चाहिँ तपाईँको चाहिँ आम्ने सामने हुने देखिन्छ, सदन पनि आम्ने सामनेको परिस्थितिमा पुगिसक्यो। हेर्नुहोस्, किन भन्दा राप्रपाले भनिसक्यो हामी अब विभिन्न कार्यक्रम गर्छौँ। अब कार्यक्रम गरेर चाहिँ तपाईँ फेरि के हुने भन्दा जनताले पनि दुःख पाउने हो। उता यातायात व्यवसाय भन्दैछन् हामी किस्ता तिर्न नसक्ने परिस्थितिमा पुगिसक्यौँ। यो चाहिँ आन्दोलन, जुलुस, धरना, नाराबाजीले गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय ठप्प भइसक्यो। उता यातायात व्यवसायको मर्का त्यस्तै छ, उता व्यवसायीहरूको मर्का त्यस्तै छ। हरेक आन्दोलनमा व्यवसायप्रति लक्षित हुन थाल्यो। हेर्नुहोस्, आज पो एउटा भाटभटेनीलाई पर्यो त, भोलि त अरू पनि व्यवसायलाई पर्न सक्छ, अरू व्यवसाय बोल्न पर्दैन यो विषयमा। त्यस कारणले गर्दाखेरि व्यवसायहरू पनि अब एकजुट हुनुपर्ने बेला आयो। अब यता सडकमा पनि भोलिबाट सदन चल्न दिँदैनौँ, गृहमन्त्रीको राजीनामा अन्तिम शर्त, हेर्नुहोस् पहिलो र अन्तिम शर्त त्यही हो, यो भइसकेको छ, प्रमुख प्रतिपक्ष दलहरू सबैको त्यही भइसकेको छ।
माओवादीको निर्णय त्यही भइसकेको छ।
अब गृहमन्त्रीज्यूले पनि यत्रो विवाद चाहिँ तपाईँको चाहिँ उहाँको नाम लिएर भइसके पछाडि, उहाँको नाम जोडिसके पछाडि राजीनामा दिँदा केही फरक पर्दैन। नेपाली काङ्ग्रेसकै पनि अरू चाहिँ नेताहरू छैनन् त, सांसदहरू छैनन् गृह मन्त्रालय चलाउन सक्ने। त्यस कारणले गर्दा उहाँले गृहमन्त्रीबाट राजीनामा दिएर एउटा चाहिँ निकास निकाल्न पर्छ। हामीले पहिलादेखि यो भनिरहेछौँ। तर अब हुन्छ के भन्दा विवादित निर्णयहरू हुन्छ। ऊ अफ्ताब आलमहरू निस्के, हेर्नुहोस् अब अहिले चाहिँ ब्रेन ह्यामरेज भएर चाहिँ हस्पिटलमा छन् भन्ने सुनिएको छ, बरबराउँछन् रे भनेका छन्, कति सत्य हो हेर्नुहोस् होइन।
आफै बर्बराउँछन्।
बरबराउँदा पनि हत्याका कुराहरू गर्छन् रे, त्यस्तो कुराहरू आइरहेको छ, कति सत्य हो त्यो पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यता यो परिस्थिति छ, यतापट्टि फेरि चाहिँ तपाईँको चाहिँ सरकारभित्रकै मन्त्रीको सन्दर्भमा चाहिँ प्रश्न चिन्ह उठेको छ।
रमेश लेखक चाहिँ चपेटामा परे अथवा यो वास्तविकता के हो भन्नुहोस् न, यो त चपेटा सरकारमै समस्या आयो नि त।
अब हेर्नुहोस् अब हेर्नुहोस् यसमा पहिलो कुरो कानुन बुझेको व्यक्ति हुनुहुन्छ गृहमन्त्रीज्यू, आफै अधिवक्ता पनि, उहाँ कानुनको परिपालना गर्नको निमित्त जनतालाई सुझाउने व्यक्ति। उनले चाहिँ मैले सुनेअनुसार राजीनामा दिने उनी मुडमा पनि थिए रे, तर पार्टीले नै क्लिन चिट दियो। पार्टीले नै क्लिन चिट दिइसके पछाडि अब चाहिँ तपाईँको चाहिँ उनी पनि अलि हौसिएर राजीनामा दिनु नदिने मुडतिर गए जस्तो देखिन्छ। फेरि नेपाली काङ्ग्रेस अथवा पार्टीले क्लिन चिट दिँदाखेरि नेताले चाहिँ क्लिन चिट पाउने हो भने अब यो अड्डा, अदालत, प्रहरी, प्रशासन, अख्तियारको के काम भन्नुहोस् त? अन्तिम निर्णय गर्ने त अदालतले होला नि, तर अन्तिम निर्णय यहाँ के भन्दा पार्टीले गर्न थाल्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा सबै ठाउँमा शुद्धिकरण चाहियो, पार्टीभित्र शुद्धिकरण चाहियो, अख्तियारमा शुद्धिकरण चाहियो, प्रशासनमा शुद्धिकरण चाहियो, अनुसन्धान गर्ने निकायमा शुद्धिकरण चाहियो, अदालतमा शुद्धिकरण चाहियो भनेर अहिले प्रश्न चिन्ह उठ्नुको कारण त्यो हो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले यसरी आफूले मन लागेको व्यक्तिलाई क्लिन चिट दिने गर्दा भन्दा पनि के भन्न सक्नु पर्थ्यो भन्दा ल हाम्रो पार्टीको गृहमन्त्रीज्यूको सन्दर्भमा पनि प्रश्न चिन्ह उठ्यो होइन, उहाँले नै चाहिँ तपाईँको चाहिँ त्यहाँ नियुक्ति पनि गरेको, उहाँले नै अघिल्लो दिन राति फेरि सरुवा गरेर मन्त्रालयमा पनि तानेको, अख्तियारले रेड हान्यो, रेड हान्दाखेरि चाहिँ तपाईँको चाहिँ उनले नै नियुक्ति गरेको व्यक्ति भएको कारणले गर्दा उनीसम्म पनि चाहिँ अनुसन्धान गर्न पर्ने देखियो। त्यस कारणले गर्दाखेरि अनुसन्धान अवधिभर चाहिँ गृहमन्त्रीबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउन पर्यो भनेर पो भन्नुपर्छ त काङ्ग्रेसले पनि, तर त्यो उसले पनि भनेन। हेर्नुहोस्, अन्तिम निर्णय त अदालतले गर्थ्यो होला, अख्तियारले चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्थ्यो होला, अथवा उनले दोषी हो होइन भन्ने त हामीले अहिले भन्ने हो र, त्यो त अख्तियारले भन्छ नि। हेर्नुहोस्, त्यहाँ के के रेकर्डहरू छ, उसले चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, त्यहाँ देखेन भने त गृहमन्त्रीज्यूलाई नि यो त ठुलो अवसर हो नि क्लिन चिट पाउने।
तर रासपा, माओवादी केन्द्र र राप्रपा तिनै दलले प्रतिपक्षको हिसाबमा एक हिसाबमा मिलेका छन्, जबकि यो संसद चल्न नदिने गृहमन्त्री राजीनामा नदिएसम्म साँच्चै नै यो वास्तविकता जाँदैछ। यो भयो भने त वास्तविकतै हुन्छ, फेरि राजीनामा नदिएसम्म काम हुँदैन।
होइन, त्यो त देखियो। अब त्यो त संसद चल्दैन भन्ने कुरा चाहिँ प्रष्ट देखियो। हेर्नुहोस्, माओवादीको 32 सिट छ, रासोपाको 20 सिट छ, अरू चाहिँ तपाईँको राप्रपा 14 सिट छ, अरू मधेसवादी र स्वतन्त्र सांसदहरूले पनि विरोध जनाइरहेछन्। भनिसके पछाडि अब यसमा त सुचारू ढङ्गले सदन चल्ने देखिएन। सभामुखले पनि अब कति चाहिँ तपाईँको चाहिँ उहाँले आदेश दिने हो र, उहाँको पनि एउटा निश्चित दायरा छ, दायराभित्र रहेर मात्रै संसद चलाउनु पर्छ। संसद चलाउनु पनि संसदको चाहिँ तपाईँको मर्यादा अनुरूप चलाउनु पर्छ होइन। चाहिँ भिडन्त भइरहेको अवस्थामा, नाराबाजी भइरहेको अवस्थामा त्यसरी त संसद चलाएर भएन। हेर्नुहोस्, सांसदले बोलेको आवाज प्रष्ट सुनिने गरी शान्त वातावरणमा संसद चलाउनु पर्यो। सत्तापक्ष सत्तापक्षको बेन्चमा, प्रतिपक्ष प्रतिपक्षको बेन्चमा उनीहरूले सुन्न पर्यो सांसदले भनेको कुरा, त्यस पछाडि नै संसद चल्छ। त्यस कारणले गर्दा एउटा उनीहरूले के गरे राम्रो कुरा भन्दा बजेट भाषण गर्न दिने भने त्यो राम्रो कुरा भयो।
सबैको स्वीकार्य भयो
प्रतिपक्षको पनि यो राम्रो कुरा के भयो भन्दा बजेटै भाषण भएन भने देश कसरी चल्छ, ग्रे लिस्टमा गइसकेका छ। हेर्नुहोस्, कर्मचारीले तलब खान पाउँदैनन्, विकास निर्माणको काम हुन पाउँदैन। त्यस कारणले गर्दाखेरि संसद चाहिँ चल्न दिनुपर्छ, केसको लागि भन्दा बजेट भाषणको लागि उनीहरूले सुचारू गर्न दिए। त्यो चाहिँ कमसेकम प्रतिपक्ष दलका सांसदहरूले पनि एउटा धर्म निभाए, जनताप्रतिको उत्तरदायित्व त्यो चाहिँ निभाएको देखिन्छ। तर अब उहाँहरूको न्यूनतम शर्त अहिले के छ भन्दा रासोपाको पनि माओवादीको पनि। अब रासोपाकै सांसद सुमना श्रेष्ठले त गृहमन्त्रीज्यूलाई 77 जिल्ला घुमाउनुपर्छ भन्नुभएको छ।
भनेको एकदम कडा रूपमा छ।
हेर्नुहोस् है, माननीय सुमना श्रेष्ठले प्रष्ट भन्नुभएको छ गृहमन्त्रीलाई 77 जिल्ला घुमाएर 90 दिनसम्म अनुसन्धान गर्नुपर्छ भनेर रासोपाको सांसद सुमना श्रेष्ठ मान्यज्यूले भन्नुभएको छ। अनि माओवादीले के भनेको छ भन्दा निर्णय गरेरै गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न दिँदैन। राप्रपा सडकमा छ।
भनिसके पछाडि त अब यहाँ मुठभेडको स्थिति त देखियो। त्यस कारणले गर्दा मुठभेडको स्थितिबाट समस्या समाधान गर्नको निमित्त सभामुखले भूमिका निर्वाह गर्न पर्यो, प्रधानमन्त्रीले भूमिका निर्वाह गर्न पर्यो, प्रमुख प्रतिपक्ष र सत्ता पक्षका नेताहरू एक ठाउँमा बसेर भूमिका निर्वाह गर्न पर्यो। एक थान गृहमन्त्रीले राजीनामा दिँदैमा आकाश खस्दैन क्या, उनले अनुसन्धानमा सघाउँदैमा आकाशै खसिहाल्ने अथवा उहाँ बाहेक अर्को उपयुक्त पात्र गृहमन्त्री नै छैन भन्ने जस्तो भाष्य सिर्जना गर्नु चाहिँ उपयुक्त हुँदैन।
अनि यहाँ के हुँदैछ त भन्दाखेरि हो, काङ्ग्रेसकै शङ्कर भण्डारीले त अब यो जुन पृथ्वीनारायण शाह सम्बन्धीको अभिव्यक्ति जुन आपत्तिजनक छ प्रधानमन्त्री केपी ओलीले बोलेको कुरा, यो विषयलाई बोल्ने व्यक्तिको लाई चाहिँ अब बोकेर काङ्ग्रेसले हिँड्नु हुँदैन भन्ने किसिमको काङ्ग्रेसकै नेताहरूले भन्न थालिसके।
अब हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा मैले पटक पटक भनेको छु, काङ्ग्रेस पनि अब एमाले सँगसँगै सती गइसक्यो, काङ्ग्रेसकै नेताहरूले भन्न थालिसके। हेर्नुहोस्, काङ्ग्रेसका कतिपय सांसदले त कारवाही गरेर देखाउ न, पत्र पठाउ न, भोलि नै छोडिदिउँला नि पार्टी भनेर काङ्ग्रेसकै नेताहरूले भन्न थालिसके। हेर्नुहोस्
गगन थापाले भन्नुभयो नि कारबाही त हुनुपर्छ सबैलाई।
हो, अनि गगन थापाले नि भनिसके। हेर्नुहोस्, तर उनी पनि मन्द स्वरमा बोलेका छन्। हिजो रवि लामिछानेमाथि प्रश्न चिन्ह उठाउँदाखेरि बुडुक बुडुक उफ्रिने, तीन हात माथि उफ्रिने गगन थापा आज हेर्नुहोस् त आफ्नै नेताहरूमाथि प्रश्न चिन्ह उठ्दाखेरि कहाँ कहाँ कुना काप्चामा गएर कार्यक्रममा सानो स्वरमा बोल्छन्। सुनिने गरी बोल्न पर्यो नि, सँगै संसदमा बोल्न पर्यो नि, समय मागेर बोल्न पर्यो नि, विशेष समयमा बोल्न पर्यो नि, रोस्टमै गएर बोल्न पर्यो नि यो विषय त। तर यो त उनीहरू बोल्न तयार छैनन्। फेरि हेर्नुहोस्, यता पनि के देखिन्छ भन्दा काङ्ग्रेसभित्र पनि बालवाला गृहमन्त्रीलाई हटाउन पाए अर्को हाम्रो पक्षको चाहिँ गृहमन्त्री हाल्न पाइन्थ्यो भन्ने त्यहाँ पनि दाउपेच छ। फेरि हेर्नुहोस्, अहिले गगन थापाकै समर्थकहरू पनि गृहमन्त्रीज्यूको राजीनामा सोसल मिडियामा मागिरहनु भएको छ। हेर्नुहोस्, वार परेको छ। हेर्नुहोस्, के जानी रमेश लेखकको राजीनामा आइहाल्यो भने गगन थापालाई गृहमन्त्री बनाउने भनेर त्यहाँभित्र पनि एउटा समूह लागिरहेछ। अर्को समूह चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अब डाक्टर प्रकाश महत भन्ने होला, पूर्णबहादुर खड्का हुनुहुन्छ। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ पश्चिमतिरको एकजना सांसद हुनुहुन्छ वीरबहादुर बलायर, उहाँ पनि चाहिँ तपाईँको चाहिँ जुङ्गामा ताउ लाएर बस्नु भएको छ भन्ने सुनिएको छ गृहमन्त्री हुनको निमित्त। त्यस कारणले गर्दाखेरि यहाँ त के हुने भन्दा एउटा जाने अर्को आउने, फेरि हुने के हो त्यही हो। हेर्नुहोस्, आखिरी हामीले अहिले तुस चाहिँ तपाईँको पालेर पनि के हुन्छ भन्दा तिनै चाहिँ व्यक्तिहरू दोहोरिएर आउने हो, उनीहरूबाट पनि त्यस्ता किसिमको चाहिँ तपाईँको चाहिँ अपेक्षा गर्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूभित्र कुनै जुङ्गाको लडाइँ छ, त्यो प्रश्नै देखिया छ। नौ भाइ चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको नेताहरूको राजासहितको हिन्दू राष्ट्र भनिरहेछन् उनीहरूले फेरि हेर्नुहोस् होइन। अर्को चाहिँ तपाईँको चाहिँ नौ भाइ बाहेककाहरू पनि चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ। त्यो त स्वाभाविक पनि हुन्छ होला, किन त पशुपतिनाथको देश हो, आराध्य देव पशुपतिनाथको देश हो, हामी मान्दै आएका छौँ, हिजोदेखि मान्दै आएका र कालान्तरमा पनि यो मान्ने कुरालाई कसैले पनि नकार्न सक्दैन। ठिक छ, चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ बौद्ध धर्म मान्छन् होइन, चाहिँ तपाईँको चाहिँ गौतम बुद्ध मान्छन्, कसैले चाहिँ तपाईँको क्रिस्चियनिटी क्रिस्टलाई मान्छन्, कसैले चाहिँ तपाईँको चाहिँ मुस्लिम धर्म मान्छन्। आफ्नो धार्मिक स्वतन्त्रता छ। तर धार्मिक स्वतन्त्रताभित्रबाट पनि 80% भन्दा बढी हिन्दू भएको मुलुकलाई जम्मा एउटा मुलुक थियो नेपाल, त्यसलाई हिन्दू राज्य बनाउँदा के फरक पर्छ, त्यो प्रश्न पनि त छ। हेर्नुहोस्, अनि संसारका मुलुकहरू क्रिस्चियन मुलुक हुनुहुने, मुस्लिम मुलुक हुनुहुने, बौद्ध मुलुक हुनुहुने, अनि हिन्दू राष्ट्र चाहिँ हुनु नहुने, हिन्दू मुलुक चाहिँ हुनै नहुने, अनि हिन्दू मुलुकलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनै पर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रश्न चाहिँ जताततै उठेको छ। यसको समाधान चाहिँ तपाईँको चाहिँ अब उहाँहरू नेताहरूले दिनुपर्ने हो। तर उहाँहरू अहिले पनि तपाईँले भनिहाल्नुभयो, हिजै कुरा आयो, पृथ्वीपथको कुरा आयो। पृथ्वीपथ भनेको काटमार हत्या हिंसाको बाटो अपनाएर आएको पृथ्वीपथ भन्नुभयो। तर मैले नै देखेको छु सम्माननीय प्रधानमन्त्रीज्यूले पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहको तस्बिर अगाडि गएर माल्यार्पण गरेर यसरी चाहिँ तपाईँको चाहिँ नमस्कार गरेको मैले देखाएको छु, ढोक गरेको तपाईँ हामीले नै देखाएको छौँ। राष्ट्रपतिज्यूले समेत हरेक पृथ्वी जयन्तीमा सिंहदरबारको पश्चिम गेटमा जहाँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण हरेक वर्ष गर्नुहुन्छ, त्यो सही त छ।
एकदमै त सधैँ छ त।
हेर्नुहोस्, रामवरण यादवले पनि गर्नुभयो, विद्यादेवी भण्डारीले पनि गर्नुभयो, अहिलेकै राष्ट्रपतिज्यूले पनि अस्ति पुसको 27 गते पृथ्वीनारायण शाहको चाहिँ तस्बिरमा शालिगमा माल्यार्पण गरेको छ, सबैले मानेको छ नि।
हो,
अनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मैले चाहिँ सोसल मिडियामा देखाएको छु, उनले पनि पृथ्वीनारायण शाहलाई चाहिँ ढोक गरेर देखाएको छु। भनिसके पछाडि अब अहिले यति बेला चाहिँ अब त्यो विषयलाई चाहिँ फेरि यो हत्या हिंसाका कुराहरू चाहिँ जोडेर फेरि त्यसले पनि त चाहिँ तपाईँको चाहिँ अब कतिको अर्थ राख्छ, त्यसले चाहिँ कस्तो किसिमको द्वेष सिर्जना गर्ने हो, झन् भिडन्तमा पो लाने हो कि।
त्यस कारणले गर्दा प्रचण्ड पथभन्दा लाखौँ गुणा ठिक पृथ्वी पथ छ। पृथ्वी पथ अपनाउँदा कसैको पनि अपमान हुँदैन, सिङ्गो देशको सम्मान हुन्छ, सिङ्गो देशको शिर नै उच्च हुन्छ। त्यस कारणले गर्दा एकताको प्रतीक पृथ्वी पथलाई चाहिँ परिभाषित गर्ने क्रममा चाहिँ तोडमोड नगरौँ। पृथ्वीनारायण शाह जसले 22-24 राज्यलाई एकीकरण गरे, एकीकरण गर्दाखेरि दुःख कष्ट हैन चाहिँ तपाईँको चाहिँ युद्ध यी सबै कुरा त हुन्छ नि, संसारकै अभ्यास छ यो। तर त्यो पुरानो घाउलाई हामीले नकोट्यौँ, जे भयो ठिक भयो भनौँ। कमसेकम 22-24 राज्य एक ठाउँमा आए, एक ठाउँमा आइसके पछाडि सिङ्गो नेपाल भयो र सिङ्गो नेपाल चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी हो र हाम्रो फुलबारी राष्ट्रियतामा हामी बाध्य छौँ। हेर्नुहोस् त्यो कसरी पनि देखिन्छ भन्दा गुरुङ बस्तीभित्र त्यहाँ चाहिँ तपाईँको चाहिँ दलित पनि अटाएको छ, बाहुन पनि छेत्री पनि अटाएको छ। बाहुन छेत्रीको बस्तीमा अर्को चाहिँ जनजाति मधेसी चाहिँ तपाईँको चाहिँ सबै अटाएको छ, दलित सबै अटाएको छ। हामी यसरी मिलेर बसेको यो समाजलाई फेरि विखण्डन गर्ने हिसाबले, फेरि सामाजिक विद्रोह चाहिँ तपाईँको निम्तिने हिसाबले कसैले पनि उत्तेजक अभिव्यक्ति दिएर सस्तो लोकप्रियता चाहिँ तपाईँको चाहिँ त्यो कमाउने प्रयत्न गर्नुभयो भने त्यसले पनि के हुनसक्छ भन्दा कालान्तरमा चाहिँ तपाईँको चाहिँ यही ढङ्गको चाहिँ तपाईँको चाहिँ द्वन्द्व अगाडि बढ्दै जाने र फेरि मुलुक गृहयुद्धमा जान सक्छ। त्यसले गर्दा सबै पक्ष संयम हौँ र एकतामै बल हुन्छ, मिल्दा नै समस्याको समाधान निक्लिन्छ र मिलेर अगाडि बढ्दा नै मुलुक समृद्ध हुन्छ। समृद्धिको बाटो रोजौँ, हामीले गृहयुद्धको बाटो त्यागौँ।
अब यता अन्तिममा चाहिँ जस्तै भारत अथवा अन्तर्राष्ट्रिय स्तरको कुनै पनि सहयोग बिना राजा अथवा राजसंस्था आउन मुस्किल छ भन्ने कुरा पनि गर्छन्। अब यसरी दीप प्रज्वलन गर्ने सुरुवात अब भोलिबाट हुँदैछ। हिमानीको अगुवाईमा यहाँ हृदयेन्द्र पारस पनि उपस्थित हुने भन्ने कुरा छ। अब राजाका जोडी त उता झापा भएकोले गर्दा नआउने भन्ने पनि कुरा आयो। यो एक किसिमको चाम हिमानीको फेरि बढेर आयो नि, यो कुन शक्तिबाट आइरहेछ?
अब यस्तो हेर्नुहोस्, यो त अब हिमानी शाह पहिलो कुरो भारतको चेली, हृदयेन्द्र भारतको भान्जो। नेपालका हरेक आन्दोलनहरूमा तपाईँले आर्थिक, भौतिक, नैतिक भारतकै सहयोग छ। 46 सालको भन्नुहोस्, 36 सालको भन्नुहोस्, 52देखि 62 भन्नुहोस्, 62 63 भन्नुहोस्, यो जगजाहेरै छ। कसैले पनि यो लुकाएर छिपाएर छुप्दैन। नेताहरूले पनि छातीमा हात राखेर भन्ने हो भने कि उहाँहरूले आफैले आफैलाई ढाक्नु भएन भने हरेक राजनीतिक परिवर्तन चाहिँ तपाईँको चाहिँ छिमेकीको चाहना बमोजिम, छिमेकीको ग्रिन सिग्नल भए पछाडि मात्रै सफल भएको छ। अब राजावादीहरू पनि कतै न कतै भारतीय मिडियाले राजाको चर्चा गरेको देख्दा चाहिँ नेपालका मिडियाभन्दा पनि बढी भारतीय मिडियाबाट चाहिँ चर्चा भएको छ। लाखौँको सङ्ख्यामा राजालाई स्वागत गर्न आए भनेर भारतीय मिडियाले लेखे। बीबीसी हिन्दी त नेपालमै आएर रिपोर्टिङ गरिरहेछ पटक पटक। हेर्नुहोस्, नेपालको राजसत्ताको सन्दर्भमा, राजा फर्काउने सन्दर्भमा। र अहिले भाजपाको सरकार पनि छ, नरेन्द्र मोदी आफै पनि धार्मिक मान्छे, उनी पटक पटक पशुपतिनाथ आएका छन्। त्यस कारणले गर्दाखेरि कतै न कतै धार्मिक अथवा हिन्दू राष्ट्रको निमित्त चाहिँ हेर्नुहोस् है, मैले बुझेको चाहिँ हिन्दू राष्ट्रको निमित्त चाहिँ भारतको ग्रिन सिग्नल छ, तर हिन्दू अधिराज्यको निमित्त भारतको ग्रिन सिग्नल छ भनेर चाहिँ मैले बुझेको छैन। मैले पाएको सूचना अनुसार त्यो पक्षमा ऊ छ भनेर चाहिँ भन्न सक्ने चाहिँ तपाईँको चाहिँ किटान गरेर भन्न सक्ने अवस्था छैन। तर यदि राजा ज्ञानेन्द्रले फेरि राजा हुने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अभिष्ट राखेनन्, पारस शाहले त म बन्दिनँ भनि नै सके। तर हृदयेन्द्र राजा भएर आउने कुरा भयो भने चाहिँ एजेन्डा त्यो ढङ्गले उठ्यो भने चाहिँ फेरि आफ्नो भान्जो पनि भएको कारणले गर्दा र हृदयेन्द्रको कहीँ कतै पनि दाग नलागेको कारणले गर्दा उमेरले पनि अब 21-22 वर्ष भइसके, यदि साँच्चै नै संविधानमा बाँधिएर म संविधानमा बाँधिन तयार छु भनेर ल्याप्चे लाएर उनी आउँछन् भने भारतको त्यति बेला ग्रिन सिग्नल हुन सक्छ। हेर्नुहोस्, त्यति बेला चाहिँ त्यो भयो भने चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ देशभित्रका चाहिँ तपाईँको राजनीतिक दलले पनि त्यो पल्ला कतातिर भारी हुन्छन् भनेर त्यो चाहिँ तपाईँ वेट एन्ड सीमा रहन्छन्। हेर्नुहोस्, अब त्यो वेट एन्ड सीको परिस्थितिमा अब अहिलेकै भन्दा पनि अब त्यो चाहिँ एजेन्डा एकसूत्रीय भएर अगाडि बढ्यो भने हृदयेन्द्रलाई चाहिँ राजा बनाउने अथवा सांस्कृतिक राजा बनाउने संविधानमा बाँध्ने, ल्याप्चे लाउन लाउने हैन भनेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने परिस्थिति भयो भने र हिजो जस्तो सक्रिय राजाको भूमिकामा होइन, म दायाँ बायाँ गर्दिनँ, मलाई एउटा अभिभावकत्व एउटा हाम्रो चाहिँ पुर्खाको होइन चाहिँ तपाईँको चाहिँ एउटा विरासतबाट चाहिँ मलाई चाहिँ तपाईँको जोगाउन देऊ होइन भने त्यति बेला चाहिँ खुलेरै एक सूत्रीय एजेन्डा हृदयेन्द्र राजा, सांस्कृतिक राजा भनेर चाहिँ आयो भने त्यति बेला मलाई जहाँसम्म लाग्छ भारतको मात्र होइन चीनको पनि सदा सहायता हुन सक्छ, ग्रिन सिग्नल हुन सक्छ। किनभने त्यति बेला पनि चीनले चाहिँ तपाईँको चाहिँ नेपालका कम्युनिस्ट पार्टीका नेताहरू भ्रमण जाँदा पनि तिमीहरूमा त चाहिँ तपाईँ तिम्रो देशमा त राजा नै कम्युनिस्ट छ त, राजा नै लोकतान्त्रिक छ त भनेर त्यति बेला पनि भनेका कुराहरू भनेर पटक पटक हामी चाहिँ अलि चाहिँ अग्रजहरूबाट सुन्छौँ, ज्येष्ठ नागरिकहरूबाट सुन्छौँ। त्यस कारणले गर्दाखेरि अब त्यो परिस्थितिसम्म पुग्छ कि पुग्दैन, अब यो आन्दोलन 77 जिल्लामा हुन्छ कि हुँदैन, अथवा आन्दोलन चाहिँ तपाईँको चाहिँ त्यो सङ्ख्या जो पुग्नुपर्छ त्यो सङ्ख्या पुग्छ कि पुग्दैन, न चाहिँ तपाईँको भ्यागुताको चाहिँ कहिले धारी नपुग्ने भने जस्तो एउटा आएर जोड्यो अर्को फुत्त, अर्को आयो अर्को फुत्त, अर्को आयो अर्को फुत्त हुने हो कि के हो। त्यसमा चाहिँ राजावादीहरूको भोलिको चाहिँ तपाईँको चाहिँ आगामी कार्यक्रमहरूबाट चाहिँ त्यो कुराले निर्धारण गर्छ र राजावादीहरूको एजेन्डाले त्यो कुरा निर्धारण गर्छ। मात्रै एक थान व्यक्तिलाई नारायणहिटी छिराउने भन्ने मात्रै एजेन्डाले चाहिँ विदेशीको चाहिँ त्यो ढङ्गको ग्रिन सिग्नल आउन पनि सक्छ, तर प्रबल सम्भावना चाहिँ म नआउने देख्छु।
अन्तिममा यतापट्टिको यो राजनीति कस्तो हुँदैछ? विद्यादेवी भण्डारीलाई जुन किसिमको सम्मान भइरहेको छ चीनमा र यतापट्टिको राजनीतिक तरङ्ग छ नि, यो कस्तो किसिमको सम्म पुग्दैछ भन्नुहोस् त छोटोमा।
अब हेर्नुहोस्, अब यो चाहिँ प्रश्न देखियो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो मदन भण्डारी चाहिँ को अर्धाङ्गिनी पनि हुनुहुन्छ, उहाँलाई चीनले विशिष्ट नेताको सम्मान गर्यो। विशिष्ट नेता शब्द यही छ र तपाईँले नेपालका कम्युनिस्टहरू मिलाउनको निमित्त नेतृत्व गर्नुहोस् भन्नुभएको छ। अब तपाईँ हामीलाई थाहा छ नेपालका कम्युनिस्टहरू कहिले पनि एक हुन सक्दैनन्, कुनै न कुनै बहानामा चाहिँ तपाईँको चाहिँ फेरि फुटमा गइहाल्छ। होइन भने तपाईँ हामीले प्रश्न देखेका छौँ, माओवादी 64 सालमा एउटा माओवादी थियो, अहिले 82 साल आइपुग्दाखेरि यो चाहिँ 16-18 वर्षमा 18 टुक्रा भएको छ। हेर्नुहोस्, कहिले मिल्न सकेका छैन। हिजो जनयुद्धमा कसम खाएर होइन एक ठाउँमा चाहिँ खाने सुत्ने चाहिँ त्यसरी नै चाहिँ तपाईँको युद्धमा होमिएकाहरू त एक ठाउँमा हुन सकेनन्। मोहन वैद्य कता छन्, प्रचण्ड कता छन्, उता गोपाल किराँती चाहिँ तपाईँको सुदन के अरे गोपाल किराँतीहरू कता छन्, विप्लव कता छन्, उता धर्मेन्द्र बास्तोला कता छन्, होइन सबै उछिटिरहेछन् भने अब यो परिस्थितिमा कम्युनिस्टहरू कसरी एक हुन सक्छन् र? तर मलाई जहाँसम्म लाग्छ अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नै राष्ट्रिय राजनीतिमा आउने उनको जो चाहिँ तपाईँको इच्छा चाहना उनले खुलेर बताइसके अवस्थामा चाहिँ उनले एकपल्ट प्रयत्न गर्ने र त्यसमा चीनको पनि सदा सहायता हुने भयो भने चाहिँ सबै नेताहरूले उनलाई एकचोटि मान्न सक्छन्। त्यस पछाडि उनको कार्यशैली कस्तो हुन्छ त्यस पछाडि अध्यक्ष भइसके पछाडि त्यसमा पनि निर्भर गर्छ। किनभने साना कम्युनिस्ट पार्टीहरूले त सेफ ल्यान्डिङ खोजेका छन्, सेफ ल्यान्डिङको निमित्त पनि उनीहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी देशको राष्ट्रपति 7 वर्ष चलाइसकेको मदन भण्डारीको चाहिँ अर्धाङ्गिनी होइन भएको कारणले गर्दा, विवादरहित भएको कारणले गर्दा अपनाउन सक्छन्। तर एमाले भित्रको पनि एउटा फ्याक्टरले त फेरि अपनाउँदैन, त्यो प्रश्न देखिया छ। अब प्रधानमन्त्रीज्यूकै अभिव्यक्ति तपाईँ हामीले सुनिरहेछौँ, उहाँ मान्ने पक्षमा हुनुहुन्न। हेर्नुहोस्, बालुवाटारमा बोलाएर उहाँले तपाईँ कि प्रधानमन्त्री रोज्नुहोस् कि चाहिँ अध्यक्ष रोज्नुहोस् भनेर भनिसक्नु भएको परिस्थिति छ, दुइटै पाउनुहुन्न, त्यो परिस्थिति छ। उता चाहिँ पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको अध्यक्ष, संसदीय दलको नेता हुँदै प्रधानमन्त्री हुने त्यो दाउमा हुनुहुन्छ भनिसके पछाडि त्यहाँ त कुरो मिलेन। त्यस कारणले गर्दा फेरि पनि एउटा फ्याक्टर बाहिरी रहन्छ। त्यो हुँदाखेरि अब त्यो फ्याक्टरले एमालेलाई जोगाउँछ कि यही नेतृत्व जोगाउँछ कि अथवा पूर्व राष्ट्रपतिलाई चाहिँ तपाईँको चाहिँ नेतृत्वमा पुर्याएर अब ठिकै छ लत्रेर भए पनि अहिलेको नेतृत्व चाहिँ त्यहाँ आउनुपर्छ भन्ने ढङ्गमा ल्याउन सक्छ। अब त्यो चाहिँ हेर्न बाँकी छ। अब हेरौँ अझ तपाईँको उहाँको आगामी दिनमा कस्तो किसिमको कदम हुन्छ, उहाँको भेटघाट कसरी अगाडि बढ्छ, त्यसमा चाहिँ आगामी चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता र चाहिँ तपाईँको चाहिँ यो नेतृत्व हेर्नुहोस्, एकल नेतृत्व सबै मिल्न सक्ने चाहिँ वातावरण कसरी बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब पूर्व राष्ट्रपतिज्यूले कुन भूमिका खेल्नुहुन्छ, उहाँको भूमिकामाथि चाहिँ तपाईँको उहाँको भूमिकाको कौशलताले भ्याउँछ कि भ्याउँदैन त्यो कुरा चाहिँ तपाईँको चाहिँ अब भविष्यले बताउने कुरा हुन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।